चाहिँ खुसी देखिने जस्तो लाग्छ कि खास कुरो के हो?
होइन, त्यो चाहिँ हो होइन, किनभने म पनि उहाँ जस्तै छु नि त, उहाँ जस्तै छु। अनि त्यहाँमाथि आएर आफू जस्तै लेभलकोलाई जसले पनि चाहन्छ, जसले पनि माया गर्छ, जसले पनि मन पराउँछ क्या, त्यो कुरा स्वाभाविकै कुरा होइन भीमजी। मलाई पनि उहाँलाई देख्दाखेरि कस्तो भने एकदम बच्चा बच्चा टाइपको लाग्यो क्या।
मोनाजी पनि अगाडि हुनुहुन्छ। ए यस्तो गर्नु
मलाई माया गर्नुहुन्न तपाईँले? माया गर्नुहुन्न?
गर्छु नि।
अनि अनि
कति माया गर्नुहुन्छ?
ए कसरी नि माया गरी सिकाइयो अब यसरी होइन।
लाज लाज त्यो त्यस्तो नगरौँ न, नगरौँ।
ऊ यसरी
ल
उहाँको फेरि के के कुरा खेलाउनु भयो? साँच्चै अलिकति मुसुक्क मुस्कुराउनु भयो कि रिसाउनु भयो कि होइन? त्यो बेला चाहिँ के भयो? भीमदाई चाहिँ हाँस्नु भएको थियो अरे, हाँसे नि त।
मलाई त होइन, मलाई त लाज लागेको पहिला त होइन, पहिलो कुरा लाज लाग्यो, दोस्रो कुरा के भयो भने अब साँच्ची मेरो बिहा भयो कि क्या हो भन्ने पनि भयो।
म अहिले
म त सकमा परेँ क्या, म त्यस्तो पनि भएँ।
हजुर हजुर।
मलाई त खासै बिहे गर्ने इन्ट्रेस्ट चाहिँ छैन क्या अहिले पनि, रियल भन्नुपर्दाखेरि।
अनि जस्तो भन्नुभयो यहीँ राख्ने कि
आज बसौँ भनेको के अरे।
होइन, म जान्छु, मेरो
ओहो
ल फकाउनु न त, ल एकचोटि फकाउनु त, आज बस्छ मुना भनेर फकाउनु न त।
साथी अब मलाई
आज बसौँ कि है है
भएन भयो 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 भयो।
यामा
यहाँ तपाईँले प्रतिक्रिया दिनु न त।
है
होइन, जानुपर्छ होइन, मेरो काम छ, मेरो बिम्री हो फेरि, मेरो त सडक हो, जहाँ गयो त्यहीँ सुत्ने हो म त।
कोसँग सुत्ने नि
मेरो घरमा आएर सुत्नु भन्नु न।
त नि।
अरे बाबा कोही छ?
अब कुराकानीले हामीले
ए ल
ल धन्यवाद भीमजी।
किन कामेको नि त्यसरी ल क्या
आमा
कहाँ काम छ खोइ?
करेन्ट लाग्यो अरे, करेन्ट के गर्ने?
किन कहाँ अरे ओइ।
नमस्कार, फिल्मी पार्टी र अनलाइन जङ्सन हेरेर बस्नुहुने यहाँहरू सबैजनालाई स्वागत छ। दर्शकबिन, आज हामी कुराकानी गर्न लागिराखेका छौँ। दुईजना यस्तो रमाइलो व्यक्तिसँग कुराकानी गर्न लागिराखेका छौँ। एकजना हुनुहुन्छ एसियाकी होची महिला मन्जु घिमिरे र अर्का हुनुहुन्छ भाईरल भीम विक। हामी उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ र भाईरल भीम विकको आज जन्मदिनको अवसरमा उहाँले सुन्दर घर पाउनु भएको छ, तर अहिलेसम्म प्रेमिका पाउनु भएको छैन, यानि कि श्रीमती पाउनु भएको छैन। म स्वागत गरिहाल्छु, एकदम रमाइलो हुन्छ। स्वागत छ, किन हाँस्नु भयो? स्वागत छ भीमजी, जन्मदिनको धेरै धेरै शुभकामना।
नमस्ते। ल धन्यवाद।
धन्यवाद,
मन्जुजी, यहाँलाई पनि स्वागत छ।
धन्यवाद सागरजीलाई, फिल्मी पार्टी टिभी र अनलाइन जङ्सनलाई।
जस्तो भीमजीको आज जन्मदिन होइन, जन्मदिन मात्र नभइकन भीमजीको आज घर हस्तान्तरण, नयाँ घर पाउनु भएको छ होइन। जस्तो एकदम कस्तो रमाइलो लाग्यो। जस्तो आज तपाईँ आउनु भएको छ होइन, अलि लामो समय भयो तपाईँसँग मेरो भेट भएको, हाम्रो इन्टरभ्यू पनि भएको थियो, फिल्म पार्टीबाट इन्टरभ्यू पनि भएको थियो र अहिले भर्खर भेट भएको छ होइन, बिचमा ग्याप भयो है। र अहिले ठ्याक्कै भीमजीलाई सम्झेर तपाईँ यहाँसम्म आउनुभयो, भीमजीको घरसम्म आउनुभयो है, सम्झेर आउनुभयो
सम्झेर मलाई भेट्न पनि मन लागिरहेको थियो, उहाँले इन्भाइट पनि गर्नुभयो, मेरो बर्थडे छ आउनु है मुना नानी भनेर भन्नुभयो क्या, होइन त?
ठिक हो,
होइन? भीमजीले आफैले कल गरेर बोलाउनु भयो हो अथवा के हो? हो, कसको फोन आयो?
एकैछिन
भीमजीसँग कुराकानी गरौँ त। भीमजी, जस्तो मुनाजी आज घर हस्तान्तरण कार्यक्रममा आउनु भएको छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
एकदम राम्रो
हो, तपाईँले फोन गरेर राति राति एकदम फोन गरेर चाहिँ तपाईँले बोलाउनु भएको अरे नि त हो?
भइरहेछ अहिले यहाँ,
होइन?
अनि नभइकन त आउनु हुन्थेन, यत्रो टाढा, जस्तो उहाँ हिँड्न पनि गाह्रो हुन्छ नि त, उहाँलाई हिँड्न पनि गाह्रो हुन्छ, हिँड्न पनि सक्नु हुँदैन होइन।
अब हिँड्ने हो।
जस्तो उहाँबाट आउनु भएको छ, जस्तो तपाईँले एकदम धेरै कल गरेर उहाँ आउनुभयो हो?
हो।
जस्तो मुनाजी, जस्तो उहाँको आज घर हस्तान्तरण कार्यक्रम होइन, कस्तो लागिराखेको छ? तपाईँले उहाँले घर पाउनु भएको छ होइन, सुरुमा तपाईँले नै भन्नुहुन्थ्यो भीमजीसँग भेट्न पाए हुन्थ्यो होइन, र मैले धेरैलाई भेट्न खोजिराखेको अवस्थामा भीमजी पनि मेरो एउटा रोजाइमा हुनुहुन्छ, भेट्नको लागि मलाई पनि उहाँ चाहना छ भन्नुभएको थियो र भेट पनि भएको थियो, रमाइलो कुराकानी भएको थियो होइन। र आज यहाँसम्म आउनु भएको छ, घर हस्तान्तरण कार्यक्रममा आउनु भएको छ होइन, कस्तो लागिराखेको छ, के छ?
मलाई त खुसी पनि लाग्यो एक प्रकारले। मैले अब भेट्न चाहेको भने अब भाइरलहरू, अब सबैजना भाइरल भाइरल भएर हिँडिरहेको बेलामा भाइरल
के गर्ने पछाडिबाट के गर्ने? त्यस्तो नगर्नु न, भन्नु न, कन्टिन्यू।
अनि भाइरल भइरहेको बेलामा मलाई पनि भाइरल व्यक्तिहरूसँग भेटौँ न त भन्ने भइरहेको थियो। अनि चितवन आएको अवसर पारेर अनि मैले तपाईँसँग अब त्योभन्दा अगाडि पनि कुरा राखेको थिएँ नि त। अनि कुरा राख्दाखेरि तपाईँले नै के अरे भीमजीलाई भेट्ने हो त मोनाजी, ल म तपाईँलाई भेटाइदिन्छु भन्नुभयो। त्यसपछि भेट्ने दिन चाहिँ सरप्राइज तरिकाले ल्याएर भेटाइदिनु भयो र इन्टरभ्यू भयो। अनि हाम्रो इन्टरभ्यू भयो होइन, त्यही हो होइन त?
हो, ठिक हो, ठिक हो,
भाइरल होइन, भाइरल भीमजीसँग भेट्नुभयो, कुराकानी गरियो, कुराकानी भाइरल भयो होइन। त्यसपछि चाहिँ बिहे होइन, दुईजनाको बिहेको कुरा पनि भाइरल भएको थियो होइन।
हो
भाइ
धेरैले त दुईजनाको बिहे भयो भन्नेसम्म पनि आयो।
मैले कमेन्ट पनि पढेको थिएँ, एकदम राम्रो जोडी, कति राम्रो जोडी, बिहे गरे हुन्छ यहाँ त्यहाँ भनेर कमेन्टहरू पनि पढेको थिएँ होइन। तर कमेन्टहरू त्यो पढ्दै जाँदाखेरि हे तेरि कहिलेकाहीँ त कस्तो लाग्दो रहेछ कि बिहा के गर्ने जस्तो लाग्ने कि सोच्दाखेरि होइन।
हो, ठिक हो।
अनि त्यसपछि अनि बिहा गरेर को सुखी भएको छन् जस्तो पनि लाग्छ कुनै बेला। अनि कुनै बेला अब भीमजीलाई चाहिँ, भीमजीको चाहिँ बिहा गर्ने बेला भयो क्या, मेरो चाहिँ छैन।
अहिले बाँच्ने त
मैले भने त अब भीमजीलाई अब ठ्याक्कै ठ्याक्कै जोडी मिली साथी भने तपाईँ नै हो
अनि पापीलाई
म जस्तो अरू पनि छन् भीमजी, हो कि भन्नु त?
होइन।
के थाहा मलाई
यस्तो हो नि त, फेरि अरूजीसँग मन मिल्दैन नि त, तपाईँसँग पो मन मिल्छ होइन।
अरू
तपाईँले मैले अन्तर्वार्ता लिने बेलामा तपाईँले खालि मोना मोना भनेको कि होइन?
होइन
कति भन्नुहुन्थ्यो तपाईँले, खालि मोना मोना भन्नुहुन्थ्यो। अहिले आएर कुरा लुकाउने तपाईँले, त्यस्तो कुरा हुँदैन है।
भनेन मैले। आफू आफू मात्तिने
माथि नि तपाईँले कम कुरा लुकाउनुहुन्थ्यो होइन।
भीमजीलाई चाहिँ अब यस्तो बचपन छन्, चलेर चलेर सागरजीलाई पिट्न जानुभयो, मन पर्दैन है, बिहे गर्न मन पर्दैन होइन।
तर यस्तो के जस्तो भीमजी होइन, अरूसँग भन्दाखेरि तपाईँसँग तपाईँको साथमा चाहिँ खुसी देखिने जस्तो लाग्छ कि, खास कुरो के हो?
होइन त्यो चाहिँ हो होइन, किनभने म पनि उहाँ जस्तै छु नि त, उहाँ जस्तै छु। अनि त्यहाँमाथि आएर आफू जस्तै लेभलकोलाई जसले पनि चाहन्छ, जसले पनि माया गर्छ, जसले पनि मन पराउँछ क्या, त्यो कुरा स्वाभाविकै कुरा होइन भीमजी। मलाई पनि उहाँलाई देख्दाखेरि कस्तो भने एकदम बच्चा बच्चा टाइपको लाग्यो क्या। मेरो बोली त्यहाँमाथि आएर मेरो हाइट पो कम छ त, मेरो त सबै राम्रै ग्रोथ भएको छ नि होइन, त्यही भएर
जस्तो होइन, यो कुरा ठिक छ आफ्नो ठाउँमा। जस्तो जुन बेला त्यो भिडियो आयो होइन, युट्युबमा हेर्ने भयो भने त्यो भिडियो 6 लाखले भन्दा लगभग 6 लाखले भन्दा बढी हेरिसकेका छैन। यति दामी कमेन्ट आएको छ, भीमजीलाई बल्ल जोडी मिल्ने मान्छे भेटियो, भीमजीको लागि यो दुनियाँमा
हो भनिदिनु न, हो
हो
हो है, हो हो हो।
हो
हो भनिदिनु।
यो कुरा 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 फेर्न पाउँदैन नि तपाईँले होइन।
जानु हो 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 हो
हो, न नगरौँ नगरौँ
नचल्नु नचल्नु, त्यहाँ हेर्नु, त्यहाँ
के त
के
ए के
हेरेर कुरा गर्नु त।
जस्तो सुन्नु न, साँच्चीकै यो एकदम
जन्मिया दिन आजै भित्र आउनु
के हो
पापी अन्न होला दोगलाहरू अनाने बोल्छ त।
भीमदाई, जस्तो भीमदाई आज जस्तो खुसी तपाईँ कहिले हुनु हुँदैन होइन।
रिसाउनु हुन्न के, जन्मदिनको दिन रिसाउनु हुन्न नि त भीमजी।
एकातिर जन्मदिन, अर्कोतिर तपाईँलाई यदि माया गर्ने धेरै आउनु भएको छ, घर पनि पाउनु भएको छ होइन, र तपाईँको चाहिँ मन मिल्ने मोनाजी पनि अगाडि हुनुहुन्छ होइन, हो कि होइन?
हजुर
मोनाजी पनि अगाडि हुनुहुन्छ। ए यस्तो
मलाई माया गर्नुहुन्न तपाईँले? माया गर्नुहुन्न?
गर्छु नि।
अनि अनि
कति माया गर्नुहुन्छ?
ए कसरी नि माया गर्ने सिकाइदिनु यसरी होइन।
लाज लाज, त्यो त्यस्तो नगरौँ न, नगरौँ न।
ऊ यसरी
ल
अनि
उहाँको फेरि आफ्नो मान्छे होला,
हो छ
कलाकार जस्तो मान्छे हो, नाचेर पालिदिनुहुन्छ फेरि तपाईँलाई त।
हो मैले पैसा कसरी
हो नि। अब यस्तो भयो कि अब घर बनाउनु परेन, यही घर छ होइन, अब कमाउनु खाने त हो नि होइन। घुम्ने घुम्ने सरर र घुम्ने के।
अब भीमजी पनि अहिले त काम गर्नुहुन्छ नि होइन र, त्यो के अरे वेट मेसिन राखेर है?
मोनाजी कहाँ कहाँ तपाईँलाई फोन गर्ने काम गर्नुहुन्छ?
होइन नि, अहिले वेट मेसिन राखेर काम गर्नुहुन्छ होइन त, हो कि होइन?
अहिले
हो, वेट मेसिन राखेर काम गर्नुहुन्छ भीमजीले पनि, मैले पनि काम गर्छु होइन त।
के काम गर्नुहुन्छ तपाईँले?
म नाच्ने काम गर्छु।
ए
एकचोटि नाच्दिनु न त काखमा।
कहाँ नाच
अहिले
जस्तो सुरु एउटा कुरा, यो एउटा कस्तो भन्दाखेरि उहाँले चाहिँ धेरै अब म्युजिक पनि खेलिरहनु भएको छैन, दुईजनाको जोडी टक्क एउटा म्युजिक भिडियोमा खेलाउनु पऱ्यो कि खेल्नु पऱ्यो।
कसरी खेलाउँ?
भीमजीलाई?
भीमजी हिरो, तपाईँ हिरो नि, आहा कति राम्रो।
हुन्छ हुन्छ, किन नहुनु होइन, स्वाभाविकै हुन्छ खेलाउने। अब त्यो पनि हुनु पर्यो नि त। अब के अरे कसलाई दर्शकहरूलाई कसलाई मनपर्छ त्यही अनुसारले गइहाल्छ नि भोलि पर्सि।
जस्तो यो अन्तर्वार्ता बिल्कुलै रमाइलोको लागि हो होइन, हामी रमाइलो गर्छौँ होइन।
हो ठिक हो।
जस्तो जुन बेला त्यो अलिकति मोना र भीमको बिहे भयो भनेर आउँदाखेरि तपाईँले पनि भिडियो हेर्नुभयो होला होइन। तपाईँ त्यो बेला चाहिँ राति मनमा के के कुरा खेलाउनु भयो? साँच्चै अलिकति मुसुक्क मुस्कुराउनु भयो कि रिसाउनु भयो कि होइन? त्यो बेला चाहिँ के भयो? भीमदाई चाहिँ हाँस्नु भएको थियो अरे?
मलाई त होइन,
हाँस्यो नि त।
मैले
मलाई त लाज लागेको पहिला त होइन, पहिलो कुरा लाज लाग्यो, दोस्रो कुरा के भयो भने अब साँच्ची मेरो बिहा भयो कि क्या हो भन्ने पनि भयो। म त सकमा परेँ क्या, म त्यस्तो पनि भएँ।
हजुर हजुर।
मलाई त खासै बिहे गर्ने इन्ट्रेस्ट चाहिँ छैन क्या अहिले पनि रियल भन्नुपर्दाखेरि।
अनि जस्तो मोनाजी, जस्तो अस्ति नै हाम्रो भेट भएको थियो नि है त्यहाँ देवघाटमा, त्यो बेलाभन्दा अहिले एकदम राम्री पनि देख्छु मैले।
हो
कानमा रिङ कसले ल्याइदियो र?
भोलि बाबाले
भोलि बाबा तपाईँ ल्याइदियो क्या?
होइन होइन यस्तो यस्तो लाउँदाखेरि नानी
मैले आफैले किनेको।
होइन
मुना यस्तो लाउँदाखेरि दुख्दैन कान, मलाई यस्तो लाउनु
हजुर, मलाई यस्तो राम्रो लाग्यो, यो लाग्यो कि राम्रो देखिन्छ जस्तो लाग्छ क्या।
साथ दिनु न त, एउटा तपाईँले लगाइदिनु नि त।
हुँदैन त?
एउटा किनिदिनु तपाईँले एक जोडा।
साथ दिनु न त, हुँदैन? जस्तो टिकटकको कुरा पनि गरौँ, टिकटक पनि बनाइएको थिएन, अहिले यहाँ कुनै टिकटक बनाउने एउटा अहिले बनाउँ, रमाइलो छ आज, एकदम रमाइलोको दिन होइन, एउटा रमाइलो गरौँ न टिकटकमा।
बनाउला नि अहिले एकछिन गर्ने हो टिकटक। ल
भीम दाइ तपाईँ टिकटक खेल्नुहुन्छ नि, टिकटक बनाउनुहुन्छ नि मोनाजीसँग,
कसरी
म्युजिक, टिकटकको म्युजिक कसले बजाइदिन्छ ल, म यहाँ गरिदिन्छु।
यो यसमा गरौँ न त,
यसमा मैले
बिना म्युजिक बजाउँ न त यो रमाइलोको लागि है, किनकि अब भीमजीलाई पनि एउटा टिकटकमा चाहिँ भिडियो आउनु मन लाग्छ।
हो कसरी बनाउने?
ल ल
यो गीतमा हुन्छ, यो गीतमा हुन्छ।
हुन्छ ल। आहा भीम दाइ स्वर्ग गए जस्तो होला कि? ल भीम दाइ ल सुरु गरौँ न त, कहाँबाट सुरु गर्ने?
ल है त,
म के गर्नु पर्दैन नि।
मैले जिस्काउँछु
ए ए ल ल
तपाईँ मसँग मस्किनु न।
आहै गर्दा है, कसले खिचिदिन्छ हेर्छु
आहाई गरिदिनु है त, म खिचिदिउँ त।
ल ल
आहाई एकदम रमाइलो भइराखेको छु।
है त।
ल भीम दाइ तपाईँ रेडी हुनुहुन्छ नि होइन?
ल
भीम दाइ रेडी हुनुहुन्छ नि होइन? अनि भीम दाइ तपाईँ समाउन पर्दैन, उहाँसँग चाहिँ अलिकति फिलिङ्समा आएर चाहिँ एक्टिङ गर्नु है।
हुँदैन यो गीतमा त हुँदैन, पढ्नु है एकछिन।
ल
इन्टरनेट हुनुपर्ने रहेछ क्या यसलाई त, एकछिन है।
हो र भाइ
ल एकचोटि टिकटक गरौँ त, कुन गीतमा गर्ने हो?
नेपाली गीत त्यति रहन्छ।
यसमै गरौँ न त।
इन्टरभ्यू सकेन, इन्टरभ्यू सकेको छैन।
ल त्यसमै गरौँ न त एकैछिन, त्यो अघि जुनमा बनाउनु भएको थियो नि त्यसमै गरौँ न त।
कुनमा आहै भन्ने त्यसमा मिलेन,
आहाई भन्नेमा कुनमा? भीम दाइ जस्तो उहाँले चाहिँ तपाईँलाई चाहिँ के गिफ्ट दिनुभयो आज?
पैसा दिनुभयो 1000 रुपियाँ।
कति पैसा दिनुभयो? हो पैसा मात्र दिनुभयो कि?
यसमा गरौँ है,
अरू के दिन्छ? अरू के दिनु पर्यो?
यति धेरै माया दिनुभएको छ, तपाईँलाई चाहिँ कति माया लाग्छ मोनाजीको?
हो त यो
नढाँटिकन भन्नुपर्दा, नढाँटी खुसुको भन्नुपर्दा।
एकदम लाग्छ।
तपाईँले खिचिदिनु है त, बस्नु है त।
ल म खिचिदिन्छु ल, एउटा टिकटक बनाऊँ होइन।
ल अब कसरी गर्ने त्यो चुरो?
ल ल गरौँ न त एउटा टिकटक। ल ल ल ल ल रेडी, मैले रेकर्ड थिचिदिउँ ल।
उता उता हेरेर गर्नु है, जे जे गर्नु। हुन्छ
ओके ल,
खै त,
कति स्पिडमा आउने?
ल उनी आएन त,
ट्र्याकै आएन त।
पढाइ म यहाँ सिकेँ।
ल हेर्नु त भीम दाइ अलिकति थकित हुनुहुन्छ हो? भीम दाइ थकित हुनुहुन्छ हो? को कोले के के गीत दियो आज?
यहाँनिर थिच्नु ल है, गर्नु है त।
ए ल ल कहाँनिर भन्नु त?
ऊ यहाँ ल यहाँ थिच्नु है,
ए कहाँ? ल एउटा टिकटक हामीले बनाउन लागिराखेको छौँ भीमबहादुर विक।
यहाँनिर थिच्नु, केही गर्नु पर्दैन।
ल ल
ल
रेडी 1 2 3 गो है, रोक्ने, रेडी 1 2 3 गो। ल 1 2 1 गो। वा अनि भीम दाइ जस्तो उहाँले चाहिँ एक्टिङ गरिरहनु भएको छ, तपाईँ चाहिँ किन लजाउँदा नि? किन लाज लाग्छ हो? किन लजाउनुहुन्छ त मोनाजीको अगाडि तपाईँ?
ल
के कारणले यता
मुख किन लुकाएको? ल यहाँ यहाँ क्यामेराले खिचिरहेछ।
ल अरे झ्याउ गरेपछि
त्यो बुढा केटा मान्छे भयो भने लजाउने हो त, केटी लजाउनु पर्ने ठाउँमा त बुढाबुढी जस्तो लजाएर त हुन्छ त?
हुन्छ नि, हुन्न त मुना
हुन त के रे
मुना।
मुना होइन मोना भन्नु न।
तपाईँले एकदम तपाईँले पनि धेरै सम्झिनुहुन्छ। अब अनि तपाईँले चाहिँ कति सम्झिनुहुन्छ?
हजुर
म नि सम्झिन्छु होइन, अब किनभने भीम दाईलाई कस्तो इनोसेन्ट लाग्छ क्या भीम दाई।
दाइ नभन्नु न अहिले भीमजी हो कि के भन्नु?
भीमजी दाई पनि हो, जी पनि होइन। अनि भीमजी कस्तो इनोसेन्ट लाग्छ क्या मलाई। अनि त्यो अनि एक त बच्चा टाइपको लाग्छ होइन, सम्झिन्छु होइन।
ए म बच्चै, म त बच्चै त हो नि।
बच्चा, म पनि बच्चा।
हो
म त बच्ची हो क्या।
आज तपाईँ कसो सुत्नुहुन्छ नि? ल भन्नु, ल भन्नु।
म त मम्मीसँग सुत्दिनँ, बाबासँग नि सुत्दिनँ अरे।
म त के हुन्छ
अब बुढीसँग सुत्दिनँ।
कुरा गऱ्यो भने त रातै जाँदैन, रात गएको पनि थाहा हुँदैन होला है।
हो
आज घरमा राख्ने नराख्ने?
राख्ने नि।
कहाँ
हामीलाई ढिला भइसक्यो अरे, जाने बेला भइसक्यो अरे काठमाडौँ,
ओहो यो
कहाँ राख्ने त अनि? कतिवटा कोठा?
जानै नदिने रे मलाई।
हो आज हिजो आज
कोठा कतिवटा छ त नि?
आमा
के गरे मान्छेको अगाडि के गरे त नि?
बिहा गर्ने अनि छोराछोरी पाउने बुढीले ए पुन्टीको बाउ
छोरा पायो भने चाहिँ छोरोको नाम चाहिँ भीम राख्ने हो क्या।
होइन।
ल अब हामीलाई ढिला पनि भइसक्यो, काठमाडौँ जाने बेला भइसक्यो सागरजी होइन।
ओके हुन्छ, अब हामी कुराकानीको अन्तिममा छौँ होइन। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा सबैजना हाम्रो हामीलाई हेरिरहने मेरा प्यारा दर्शक होइन लाई चाहिँ के भन्न चाहन्छु भने भीमजीको र मेरो भिडियो एकदम राम्रोसँग हेरिदिनुहोस्, मन पराइदिनुहोस् होइन, रमाइलोको लागि हो यो।
त्यो अनार नहाल्नु,
अन्यर्थ नलेख्नु होइन,
अनानी नगर्नु,
अन्याय नगर्नु रे।
अनानी नगर्नु।
के अन्याय के हो त्यो नि नगर्नु होला।
के अस्ति नै भने
सबैलाई धेरै धेरै धन्यवाद, हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भीमजी अन्त्यमा के भन्नुहुन्छ त?
ल म त्यही हो मुनाले
मोनाजीलाई के भन्ने? मोनाजी अब काठमाडौँ जाने भन्नुभयो, यहीँ राख्ने कि?
आज बस्नु भनेको के अरे।
होइन म जान्छु, मेरो
ओहो
ल फकाउनु न त, ल एकचोटि फकाउनु त, आज बस्छ मोना भनेर फकाउनु न त।
साथी मलाई अनि
आज बस्नु कि है है
भएन भयो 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 यहाँ
यामा
है
तपाईँले प्रतिक्रिया दिनु न त,
होइन जानुपर्छ होइन, मेरो काम छ, मेरो बिम्री हो फेरि काम छ क्या मेरो।
के काम छ त नि?
लो काम गर्नु पर्यो नि,
काम गरिदिनुहुन्छ नि त अलिअलि। त्यसो भए यसो गरौँ न त, अब आजको लागि हाम्रो यो अन्तर्वार्ता सक्नुपर्छ के,
महोत्सव छ, महोत्सवतिर काममा कार्यक्रममा हिँड्नुपर्छ क्या, ढिला भइसक्यो क्या है।
यसो गरौँ न, पैसै
पैसा पैसा बनाउनुहुन्छ?
आमा पैसा पैसा कमाउनुहुन्छ अरे, हेर्दा मलाई तपाईँले जतिको कमाउँदिनँ मैले, तपाईँ धेरै घर भइसक्यो तपाईँको त है। मेरो त घर पनि छैन, मेरो त सडक हो, जहाँ गयो त्यहीँ सुत्ने हो म त।
कोसँग सुत्ने नि?
मेरो घरमा आएर सुत्नु भनौँ न।
त नि
अरे बाबा कोही छ
त्यसो भए अब कुराकानीलाई हामीले के टुङ्गाउने कि के बढाउने?
होइन न टुङ्ग होइन,
ए अझ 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 अब 2 मिनट बढाइदिउँ न, 2 मिनट, 2 मिनटको टाइम। ल 2 मिनटमा के के भन्नुहुन्छ भन्नु ल।
ढिला भइसक्यो होइन।
बाहेन म
गाडी होइन त्यहाँ, गाडी यहाँ आएको छ, गाडी जाने बेला भइसक्यो क्या।
अनि भीमदाई एउटा कुरा सोधौँ, अरूसँग तपाईँ यसरी माया गर्नु हुँदैन, जब मोनाजी अगाडि भएपछि
बाहाइ सबैले गर्छु मैले माया।
मलाई खै गरे
ओइ नानी त्यो ब्याग ल्याएर यो राख न,
अब के अरे, अब कुराकानी सकौँ?
लौ त
ल जाने बेला भइसक्यो,
ओके ल, त्यसो भए तपाईँ हामी कुराकानी यो लगभग सकेको छ होइन। भीमदाई पहिला उठ्नुहुन्छ, तपाईँ त्यहाँ बस्नु भएको छ, तपाईँले हातसम्म भीमदाईलाई के अरे
मलाई उठाउने उहाँले।
मन्जुलाई उठाउनु ल।
ल
ल पहिला तपाईँ बस्नु है, पाउनु पहिला तपाईँ उठ्नु, पहिला तपाईँ उठ्नु, होइन त्यसरी हुँदैन।
तपाईँ उठ्ने पहिला, तपाईँ उठ्ने, तपाईँ उठ्ने अनि मलाई तान्ने कसो त बिस्तारै।
मोना उठ न,
उठा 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 मुना ल
डाइलग बोलेर, डाइलग बोलेर
ल धन्यवाद भीमजी।
ल।
किन कामेको नि त्यसरी डर लाग्छ क्या।
आमा
कहाँ काम छ खोइ,
करेन्ट लाग्यो अरे, करेन्ट के गर्ने?
किन कहाँ अरे ओइ मलाई जान नदिने रे हेर।
म चाहिँ म पनि म के गर्नु, उठाउँ बसौँ
ऊ तिमी त बस्छ आज रातभरि बस्नुपर्छ यसरी।
नाइ। के खुवाउँछु, के खुवाउँछु?
तिमीलाई रक्सी खुवाउँछु।
आमा खाँदैन न बाहुनको छोरो।
छ्या, म खान्न रक्सी। म नि उठाउँ? उठ्छु उठ्छु उठ्छु, उठ्नु न।
अँ उठ्नु पाइने, उठ्नु पाइने।
ल ल म उठ्छु उठ्छु उठ्छु, ल म उठ्छु। दर्शकवृन्द, यतिखेर चाहिँ हामी भाइरल भीम र मोना घिमिरेसँग कुराकानी गरेका थियौँ। एकदम रमाइलो कुराकानी भयो होइन। मोनाजी जो एसियाकै होची लेडी हुनुहुन्छ, उहाँसँग पनि हामीले कुराकानी गरौँ र उहाँलाई पनि तपाईँले माया गर्नुहुन्छ। विशेष त उहाँले चाहिँ धेरै स्टेज तताउने गर्नुहुन्छ, डान्स गरेर स्टेज तताउनुहुन्छ र उहाँलाई पनि माया गरिदिनु होला। र यो भिडियो हामीले रमाइलोको लागि क्लिक गरेका थियौँ, एकदम रमाइलो पनि भयो होला। आज रमाइलोको दिन छ, खुसीको पल छ होइन, तसर्थ एकदम रमाइलो भयो होइन। अब भन्ने कार्यक्रमबाट हाम्रो यो भिडियोबाट छुट्टिन्छौँ। अब चाहिँ छुट्टिनु हुन्छ। नमस्कार।